नेकपा एमाले भित्र कार्यकारी पदमा रहन 70 वर्षीय उमेर हद राख्ने कि नराख्ने भन्ने विषयमा अहिले निकै बहस र छलफल भइरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली उमेर हद हटाउनु पर्ने विषयमा उभिएका छन् भने पार्टीभित्र अध्यक्ष ओलीपछि दोस्रो वरीयतामा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका अधिकांश नेता कार्यकर्ताहरू उमेर हद राख्नुपर्ने पक्षमा छन्। अध्यक्ष ओली पार्टीको नेतृत्व गर्न उमेरले नछेक्ने भन्दै उमेर हद हटाउनु पर्ने तर्क गरिरहेका छन्। तर यता वरिष्ठ उपाध्यक्ष पोखरेल भने आफू उमेरले 70 वर्ष कटिसकेको भए पनि पार्टीभित्र उमेर हद हुनुपर्ने बताइरहेका छन्। उनी आफू पनि बरु नेतृत्वका लागि अघि नबढ्ने र ओलीलाई पनि पुनः नेतृत्वमा दोहोरिन आश नराख्न बताइरहेका छन्। यता पार्टीको दुई कार्यकाल अध्यक्ष भइसकेका ओली भने तेस्रो पटक पनि आफै नेतृत्वमा दोहोरिने चाहना व्यक्त गर्दै अरूलाई नेतृत्वका लागि जोडबल नगर्न अप्रत्यक्ष रूपमा चेतावनी दिइरहेका छन्। 70 वर्षीय उमेरको हदबन्दी उपयुक्त नभएको तर्क गर्दै आगामी महाधिवेशनमा उमेर खुला रहेको बताइरहेका छन्।
माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ, 70 पुगेर पनि हटाउन मिल्दो रहेछ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन, पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु।
यद्यपि पार्टीको विधानमा भने कार्यकारी पदमा 70 वर्षको उमेर हद र एउटा व्यक्ति दुई कार्यकालभन्दा बढी नेतृत्वमा दोहोरिन नपाउने व्यवस्था छ। यो दुवै व्यवस्थामा ओली फिट हुँदैनन्, किनकि ओलीले 70 वर्षीय उमेर 4 वर्ष अघि नै पार गरिसके भने दुई पटक पार्टी अध्यक्ष पनि भइसकेका छन्। 2080 जेठमा पार्टीको सचिवालय बैठकले एकीकृत समाजवादीका मुकुन्द नेउपानेलाई एमालेमा जिम्मेवारी दिन 70 वर्षीय उमेर हद निलम्बन गरेको थियो। निलम्बन भएको उमेर हदलाई ओली पार्टीको भदौमा हुने विधान महाधिवेशन मार्फत हटाउने नै रणनीतिमा छन्। तर पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट रहेका वरिष्ठ उपाध्यक्ष पोखरेल लगायतका नेताहरू उमेर हद लागू गर्ने पक्षमा अडिग देखिन्छन्। विधान महाधिवेशनले उमेर हदको विषयलाई निरन्तरता दिनेमा भण्डारी पक्षधर नेताहरू विश्वस्त देखिन्छन्। भण्डारीको राजनैतिक सक्रियताले सशङ्कित बनेका ओलीले उनैलाई लक्षित गर्दै नेतृत्वमा आउने आकांक्षा नराख्न बताइरहेका छन्। तर भण्डारीको नेतृत्वमा स्थापित हुने महत्वाकांक्षा र एमाले भित्रको एउटा समूहले उनलाई दिइरहेको दरिलो साथले भण्डारी नेतृत्वमा आउन सक्ने तीव्र सम्भावना पनि देखिन्छ। महाधिवेशन आउन 3 महिना मात्र बाँकी हुँदा भण्डारीले बढाइरहेको राजनैतिक सक्रियता र ओलीलाई काउन्टर दिने गरी आइरहेका उनका अभिव्यक्तिहरूले दुई पक्षबीच वाक युद्ध नै सुरु भएको छ।
एमालेमा फर्किने कुरा चाहिँ मेरो यसमा दुईटा दृष्टिकोण छ। एउटा एज अ एमाले कार्यकर्ता, हामी एमालेको हिसाबले, एमालेको कार्यकर्ताको हिसाबले भन्दा उहाँ जतिको एउटा व्यक्तित्व एमालेको कार्यकर्ता बनेर खट्छु भन्यो भने त हाम्रो लागि त खुसीको विषय हुन्छ। जहाँसम्म उहाँ एमालेको फलानै पोस्ट हो भन्यो भने चाहिँ त्यो चाहिँ एमालेको शिरदेखि तीरसम्म एक्सेप्टेसन जरुरी छ। एक्सेप्टेसन भएन भने उहाँ चाहिँ यो ठाउँमा आएर डिभाइड हुने कि नहुने भन्ने कुरा चाहिँ उहाँले नै डिसिजन गर्नुपर्छ। किन पार्टी भने त राजनीति भने डिभाइडेड ठाउँ हो, उहाँ त नन डिभाइडेड पोस्टमा बसिसक्नु भएको छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ। राजनीतिमा आएपछि त डिभाइड हुन्छ, आए पछाडि त डिभाइड हुन्छु भन्ने आँट त उहाँले नै गर्ने हो, हामीले गर्ने होइन नि त। त्यो आँट गर्ने उहाँले नै हो, किनभने त्यहाँ त डिभाइड हुन्छ। कसै न कसैले फेरि उहाँ चाहिँ फलानु पोस्ट भन्यो भने त अर्कोले होइन त्यो पोस्टमा त म पनि छु भन्न सक्छ नि त, भन्दैन र।
उमेर हदको पक्ष र विपक्षमा देखिएको मतले पार्टीको तल्लो तहसम्मै फाटो ल्याइदिएको छ। हुन त एमालेको 11औं महाधिवेशन कहिले हुने कुनै तय भएको छैन, तर पनि पार्टीको नेतृत्वमा को स्थापित हुने भन्ने छलफल सुरु भइसकेको छ। एमालेको आगामी राष्ट्रिय महाधिवेशनमा ओलीले नै नेतृत्वमा निरन्तरता पाउँछन् वा ओलीलाई अरू कसैले विस्थापन गर्छ, त्यसको मोटामोटी रूपरेखा भदौको विधान महाधिवेशनले तयार पार्नेछ।